दर्शकबिन, झापा 5मा बालेनले जित्ने भइसकेपछि नेपालटारमा हाम्रो अनु परिवार ठाउँको ठाउँ ज्वरो आएर ढलिसकेकी छिन् अरे। र हामी हेर्न जाँदैछौँ अहिले अनु परियारको घरमा। यहाँ तपाईँहरूले देख्नै भएको छ यो घर कसको हो त भन्दा अनु परियारको घर हो, जुन तपाईँ हामी सबैजनाले मिलेर बनाइदिएको घर। एउटा मात्र होइन, चार चारवटा घर छ यहाँ। अनु परियारको घरभन्दा पछाडि बुवा आमाको पनि अर्को घर छ।
उता बुनुलाई उता जाऊ न।
चार चारवटा घर तपाईँ हामीले नै बनाइदिएको। दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवान। र हामी आज धेरै पछि यो अनु परियारको अपडेट दिन आइरहेको छौँ। अनु कहाँ र के गर्दैछ होइन, अरूलाई चुनावको माहौल लागेको छ, चुनावको हार जित लागेको छ। हामीलाई चाहिँ यसरी हामीले उद्धार गरेको भाइ बहिनीहरूलाई भेट्न लगायत नयाँ पिँढीहरू कुन अवस्थामा बसिरहेछन्, कहाँ के भइरहेछन्, त्यो उद्धार गर्न खाएको छ होइन। र यस्तो छ, के हो यो त लेउसेउ पलाइसकेछ कि क्या हो यहाँ नजिक त?
नमस्ते।
नमस्ते, को हो? अनु परियार हो? अनुको पढाइदेखि लिएर घरमा के कस्तो हुँदैछ भनेर हामी यहाँ नजिक बेला बेलामा भेट्न आइरहेको हुन्छौँ। र यस्तै छ। र अनुको भाइ बहिनी चाहिँ यतिखेर खेल्न गएछ, कता गएछ गएछ। अनु पनि बिरामी भएर भनेकी छिन्। यो सरसफा चाहिँ गर्नुपर्छ अनु। अनि अब यत्रो तिमीलाई अब यो एक हिसाबले त अब पहिलाको घर हेरी त यो बङ्गाल नै भन्नुपर्छ होइन, धेरै राम्रो छ। त्यो तिम्रो भएको छ, राम्रो छ होइन। यसलाई घरलाई सरसफा गर। र अहिलेसम्म पनि हामीले किनभने यो घर बनाउनलाई धेर थोर सबैले सहयोग गर्नुभएको छ होइन। नेपालको 14 अञ्चल 75 जिल्लाको तपाईँको सबै ठाउँ देशैभर बस्ने व्यक्तिहरू दर्शकहरूले सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई हामीले मनैदेखि सम्झिनुपर्छ, हृदयदेखि धन्यवाद पनि दिनुपर्छ। उहाँहरूको सञ्च बिसञ्चसँगै होइन, उहाँहरूको स्वास्थ्य लाभसँगै के भन्न चाहन्छौ अहिले पनि?
सम्पूर्णले गर्दाखेरि यो घर बनेको छ। पहिला कस्तो थियो र अहिले कस्तो बनाएर हजुरहरूले सहयोग गरेर म यहाँसम्म आएको छु। मैले सकेको घरमा काम गर्छु, भाइ बहिनी पढाउनु, स्कुल पठाउने काम गर्छु। हजुरहरूले गरेको आशमा कहिले अँध्यारो बनाउन दिन्न। अनि आज चाहिँ सबैलाई सन्चै होला भन्ने आशा राखेको छु। मलाई पनि सन्चै छ, हल्का ज्वरो आएको हो। हजुरहरूले पनि सधैँभरि सन्चै हुइदिनु र भोट चाहिँ माटोमै दिनु होला भन्ने आशा राखेको छु।
तिमी त भोट त हिजै हालिसकेको, अब त भोट हाल्नै पाउँदैन।
हो र, म त दिनु नै भएको छैन।
अनि थाहा छैन लाठी।
मैले दिनुभयो, मैले दिएको छैन नि त, मलाई थाहा छैन।
ए हिजो फागुन 21 गते, आज त 22 गते हो।
आज रासन किन्नु पर्यो।
अनि त्यो भएपछि के अरे रासन किन्नुपर्ने?
रासन किन्नु पर्ने।
रासन सकियो?
अस्ति 22 गते किनेको, आज एक महिना भयो।
सकियो छैन?
छैन। म माथि आउन 8 बजे, तपाईँ नै आउनुहुन्छ भनेर।
ए त्यस्तो भनेपछि अहिले रासन फाक्स भयो। के भयो अरे?
बिहान सक्यो।
बिहान सकियो। सकिनुभन्दा एक दुई दिन अगाडि पो भन्नुपर्छ त नि। अनि अरू के छ नयाँ नौलो?
अरू सबै ठिकै छ, नयाँ नौलो सबै ठिकै छ। स्कुल अहिले बिदा भएको छ। स्कुल 25 गतेदेखि लाग्छ अनि फाइनल इक्जाम चैतमा हो।
अनि अरूभन्दा पनि होइन, त्यो स्कुल अब जानुपर्छ, फाइनल इक्जाम चैतमा। यो अब घर चाहिँ अर्कोचोटिबाट एकदमै क्लियर हुनु पर्यो।
हुन्छ।
त्यो भाइ र बहिनी कता कुद्दैछन् त्यो हेर्नु पर्यो। अनि बाहिर यतापट्टि त्यो खाली रहेको जग्गामा यसो अलिअलि खनखान पारेर साग सब्जी रोप्नु पर्यो। यो एकदम सफा हुनु पर्यो क्या। यो अगाडि अगाडि यस्तो यस्तो यो फोहोर हुनु भएन क्या। कम्तीमा अनुको घर आउँदाखेरि चडक्क देखिनु पर्यो घर जस्तै। कुरो बुझ्यो नि? फोहोर भयो भने के हुन्छ ल भन त, के पढेकी छौ तिमीले?
रोग लाग्छ।
कस्तो खालको रोग लाग्छ होला?
अब सरसफाइ गरेन भने यस्तै यस्तै फोहोर नहुँदाखेरि रुगाखोकी लाग्ने अनि एउटाबाट अर्कोलाई सर्ने, यस्तै धेरै रोग लाग्ने।
अनि थाहा रहेछ त। अनि भोलि यो हेर त, झिँगा पनि अहिले आएको छ, अब गर्मी लाग्न थाल्यो अनि डेङ्गु लाग्छ हेर है, अब मच्छड आउँछ होइन।
डेङ्गु लाग्छ।
अनि त्यहाँबाट झिँगा आउँछ। यो झिँगा के हुन्छ भने उयो फोहोर भएपछि फोहोरमा बस्ने, उतातिर गुमा टोइलेटहरूमा बस्ने, अनि सुइँ आएर भातमा टक्क बस्ने भयो भने के हुन्छ? हो। अनि रोग लगाएर बिमारी भएपछि कसले उपचार गर्छ? भन न, कसले उपचार गर्छ?
तपाईँले
मैले। के भन्छ यो अनुले?
अनि के होइन, रोग नलाग्ने
रोग आफूले ल्याउने गर्ने सफा होइन नि, सफा गर्दा त लाग्दैन नि त।
लाग्दैन। अब त्यो सफा सफा गर्दाखेरि पनि लाग्ला नि।
त्यो त अङ्कल उपचार गर्नलाई छँदैछ, जेसुकै होस् भन्ने क्या।
अनि के अरे मैले ठुलो बाले होइन उपचार गरिहाल्नु छ, ए सफा सफा नगर्ने, रोग लागे पनि ठुलो बा छँदैछ नि भनेर हो।
होइन, त्यस्तो होइन, होइन सफा सफा गर्ने अनि त्यहाँदेखिको पछि बिरामी त भइहालिन्छ, पछि बिरामी भइहाल्छ
अनि ठिक छ, त्यो त अटोमेटिक हुने रोगहरूमा त छँदैछ, तर यो सरसफाइ भएन भने, अब गर्मी पनि लाग्यो, सरसफाइ भएन भने रोग लाग्छ है।
यस्तोमा चाहिँ होइन।
डेङ्गु आउँछ, मच्छड आउँछ, यो फोहोर हुन्छ। सुग्घर सफामा चाहिँ एनी how यति खतरा हुनु पर्यो नि। मानिलिउँ अनुले त के साह्रो घर टल्काएको भन्ने होस् क्या। ओके, कस्तो होस् अरे?
अनुले त के साह्रो घर टल्काएको।
मान्छे पनि राम्री, मान्छे जस्तै घर पनि राम्रो, त्यस्तै घर सफा टल्काइ पनि राम्रो भन्ने कहिले हुन्छ होला भन त? ल ठ्याक्कै भन त मलाई।
भोलि
भोलि भोलि एक दिन मात्र हुन्छ कि सधैँ हुन्छ?
सधैँ हुन्छ।
भोलिदेखि म भोलि नै हेर्न आउँछु, त्यहाँदेखि सरासरी 5-6 दिन आउनु पऱ्यो, कतिको हुँदो रहेछ है त। म ट्राई हान्छु हो नि पक्का।
हुन्छ।
यहाँ अगाडि क्यामेरामा हेरेर दर्शकहरूले हेरिरहनु भएको छ, पक्का हो नि?
हो।
लु भन्दै दर्शकहरूलाई अस्ति अस्तिदेखि पनि भन्नुभएको छ, धेरैजना दर्शकहरूले होइन तिमीलाई कमेन्टमा पनि भन्नुभएको छ।
दर्शकहरूले त जहिले जहिले यही भनेको छ भन्नुहुन्छ
ल भन त, नमस्ते गरेर भन ल।
नमस्ते। फोहोर भएको थियो, म भोलिदेखि सफा गर्छु। भोलिदेखि ठुलो बाजे आउनु हेर्न। आज चाहिँ म बिरामी भएर नगरेको, हिजोदेखि मैले सफा गरेको थिएँ, हिजो अस्ति पनि गरेको थिएँ। ठुलो बा आज आउनुहुन्छ भनेर अघि चाहिँ दिदी बोल्नु भएर आएर भन्नुभएको थियो। अनि त्यत्तिकै बसिरहेको थिएँ, अरू चाहिँ काम गर्दै भाँडाहरू माझिदिएँ। हिजो पनि सफा गरेको थिएँ, आउनु भएको थिएन। अनि हिजो रासन किन्न जाऊँ कि भनेको थिएँ, आजलाई पुग्छ होला भनेर भोलि जान्छु भनेर अनि आज भनेको। अनि म भोलिदेखि सफा गर्छु।
ल हेर्नुहोस् है, अनुले ट्याक्कै भनिसकेको छ। अब गर्छ गर्दैन अर्को भिडियोमा हामी पक्कै पनि देखाउने नै छौँ। तर श्यामबहादुर भुजेल फेसबुकलाई पनि फलो गर्न नबिर्सिनु होला र त्यहाँ नजिक तपाईँको उदयपुर अनलाइन टिभी र श्यामबहादुर भुजेल अनलाइन र दिपिका भुजेल र टिकबहादुर भुजेल युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
भुजेल च्यानल।
एक सब्सक्राइब गरिदिनु भयो भने अनुले भनेको कुरा हो कि होइन, पुग्छ कि पुग्दैन तपाईँहरूलाई हामी पक्कै पनि देखाउने नै छौँ। र अनुको अलिकति घरको यताउताको भिडियोहरू पनि हामी देखाउनेछौँ। भिडियो स्किप नगरिकन हेरिराख्नुहोला र हेरेर साथ दिनुहुन्छ भन्ने आशा पनि हामी गर्दछौँ। र आज हामी जहाँ कि यहाँ अनुसँग छौँ, अनुको होइन धेरै पछि हामीले भिडियो राखेका छौँ र अनुको के हुँदैछ कसो हुँदैछ भनेर हामीले राखिरहेको हुन्छौँ। त यी बच्चा नै हो, सानो छिन् होइन, सरसफाइ गर, राम्रोसँगले गर भनेर हामीले भन्ने हो। बिचरा उसको अलिकति गार्जन अलिकति ठुलो थियो भने त उसलाई पनि भन्थ्यो होला होइन, उसले गर्न त खोजेको हो, त्यही पनि गर्न सकेको छैन, तर गर्नुपर्छ। सफा गरेन भने तिमीलाई पढाउँदादेखि भने तिमी सफा रह्यौ भने, तिमीले घर सफा बनायौ भने तिम्रो छिमेकी काका काकी अङ्कल आन्टी सबैले सफा गर्न थाल्छ कि। अनि तिमीले गर्न थालेपछि तलतिर फोहोर गर्नु किन गरेको हो? यो त डेङ्गु आउँछ, मच्छड आउँछ, फोहोर भयो भने डेङ्गु आयो भने हामीले उपचार गर्न सकिँदैन, दबाई खान त सकेको छैन, डेङ्गु आएर टोक्यो भने हामीलाई झन् ठुलो रोग लाग्छ भनेर सम्झाउने हो है। तिमी त अब 8 भनेको पनि धेरै पढेको, पहिला पहिला 8 पढेको मान्छेले माविको हेड सर चलाउँथ्यो क्या उहिले उहिले चाहिँ। अहिले त अब धेरै पढ्नुपर्छ, डिग्री नै गर्नुपर्छ होइन, त्यस्तो थियो। र पढ्दैछौ, पढ्नुपर्छ एकदम ध्यान दिएर, कुरो त्यही नै हो। अनुले बुझे भइगयो।
हुन्छ।
बुझ्यौ कि बुझेनौ?
बुझेँ।
के बुझ्यौ?
सफा गर्नु पर्यो।
ए सफा गर्नुपर्छ भनेर बुझ्यौ? ए त्यति कुरा चाहिँ मैले पनि अहिले बुझेँ ठ्याक्कै। हेर है, र यस्तो छ, अब हामीले यो सबै कुरा देखाएकै छौँ र हेर्नै पर्ने कुरा के छ त भनेपछि एउटा याद आएको छ यहाँपछि, तपाईँहरूलाई त्यो कुरा म देखाउँदैछु। र अब ठ्याक्कै आज फागुनको 22 गते भयो, अब 23-24 हुँदै हुँदै यो फागुन पनि जान्छ। अब गर्मी लाग्यो तपाईँको, अब के हुन्छ भने अब मच्छर लाग्ने, गर्मी हुने लगायत अब हावा हुन्डी हैन, के अरे हरेक कुरा पानी पर्नेदेखि लिएर बर्खा लाग्ने सबै हुन्छ हैन। र यो घर बनाएको पनि समथिङ समथिङ अब एक वर्ष हुन हुन लागेको छ। एक वर्षसम्ममा एउटै मात्र हामीले काम यहाँ गर्न नसकेको कुरा छ। के छ त भन्दा यो पछाडि खोला छ, यो खोलामा कहिलेकाहीँ ठुलै बाढी आउँछ। त्यो खोलै छेउमा एउटा रुख छ, त्यो रुख अहिलेसम्म हामीले न त्यसलाई ढाल्न सकेछौँ न काट्न सकेछौँ। त्यो चाहिँ किन भन्नुहुन्छ भने वनको नीति नियम अनुसार हरियो रुख त छुनै मिल्दै मिल्दैन रहेछ हैन, जेसुकैको होस् त्यो त अब धोद्रो छ, एउटा अब कुकाठ पनि हो, तपनि सुकेको पनि चलाउन मिल्दैन रहेछ हैन। धेरैचोटि अब वनको कर्मचारीहरूसँग पनि आग्रह गरियो, त्यो रुख चाहिँ एकदम धोद्रो पनि छ र त्यो रुख चाहिँ केही कथनकाल हावा हुन्डीले यता फर्काइदिएर ढल्यो भने चाहिँ यो घरहरू चाडा बनाएको मध्ये कुनै घरमा असर पर्ने पनि देखिन्छ। हामीले धेरै प्रोसेस गरेछौँ र त्यहाँ नजिक थकौलेको झ्याङ यति ठुलो छ कि झ्याप्पै भएको छ, एकपट्टिको हाँगा चाहिँ ढलिसकेको छ र हावा आयो भने पक्कै ढल्ने पनि छ, त्यो पनि देखाउँदैछु। र थकौले भित्र चाहिँ राति राति चितुवा आएर बस्छ भनेर पनि हामीले सुनेको छौँ। पहिलाको चितुवा आएर बस्छ अरे त्यहाँ, फेरि
तोड्छु त।
लग्ला नि
हो, त्यो चितुवाले त अनि कुकुरले पनि मारेर अनि
अनु तर्सेन, यतातिर काइयो पनि यहाँ झरेछ, त्यहाँ चितुवा आउँछ अरे, देखेको नदेखेको?
देखेको।
देखेको छैन? अस्ति कसले चढ्दै गरेर देखेको थियो अरे त्यो झ्यामभित्र, सानो सानो खालको त्यो कुकुर जस्तै।
अस्ति हो हो क्या अस्ति अनि यहाँ त्यो एउटा त मारेर त्यहाँ हो, त्यो त मऱ्यो एउटा
त्यो पहिला मारेको थियो नि यहाँ, हो त्यस्तै खालको। त्यो पहिला यहाँ माथि पनि बस्दो रहेछ क्या, देखेको हामीले यहाँ नजिक उसमा चिलाउनेमा।
उयो चिलाउनेमा छ,
यो चिलाउने अहिले चाहिँ यो थकौलेको झ्याङमा सरेको छ भनेर मैले अस्ति केटाहरूले यहाँ देखेको थियो, त्यहाँ सरे।
अहिले यता सरेको छ।
र चितुवा कहाँ बसेछ हेर्न जाउँ ल होइन,
त्यो चाहिँ यो चाहिँ ठुलो भयो।
ल होइन त यहाँ जाउँ त, बा कता कता के पो भइहाल्यो कि। हामीले अब अनुको घर यसरी देखाउँदैछौँ। यहाँ नजिक हामीले फुलसुल ल्याएर रोपेको थियौँ, तर फुल फुलेन, मरो। हेर फुल फुल्नु पर उताबाट सजिलो त छ
यताबाट भन्दा उताबाट सजिलो बाटो
अनि ऊ
हो,
क्या यताबाट।
माथिबाट माथिबाट गर्दा पनि हुन्छ।
बाटो पनि उताबाट छ। होइन यतैबाट जाने। घरको पनि एकचोटि हामीले कस्तो कस्तो भएको छ हेर्नु पर्यो नि त। हेर यो यसो यो धुनुपर्छ है अनु, यो धोएर सुकाउने हो।
हुन्छ।
यस्तो गऱ्यो भने यो टिक्दैन। यता हो, यो किन टिक्दैन भने तिमीले हरेक कुरा आफूले जतन गरेन भने टिक्दैन। अनि यिनीहरू पनि यो सफा गर्ने उसले त्यो हुन्छ नि, ऊ कपडा भिजाएर है। अनि उयो हेर त यसलाई के भन्छ अरे उयोलाई, अनि यो चाहिँ फ्याँकिहाल्ने यता किन, यो कसले दिनुभएको हेर त उहाँ त्यत्रो खुसी भएर। अनि यस्तो ए केरा पनि ठुल्ठुलो भएछ नि त, यता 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 झ। अनुको घर पछाडि टक्कै जहाँ देख्न सक्नुहुन्छ यो ठुलो रुख,
म पनि त्यहाँ आउनु छु।
यो रुख यहाँ हो, यहाँ चितुवा हेर्नुपर्छ। यो रुख छ हेर, यो रुखको फेद हामीले पहिले देखाएको थियौँ यहाँ नजिक होइन, यो दुलो छ पुरै, यो खोला छ। यो रुख उता अर्को सामुदायिक पर्छ, यता अर्को सामुदायिक। यो रुखलाई ढाल्न धेरै प्रोसेसमा गयौँ तर प्रोसेसहरू भएको छैन। तर यो झ्याम्मा छ। यो माथि यतापट्टि एउटा हाँगा थियो, त्यो हाँगा चाहिँ भाँचिएर योभन्दा 3-4 महिना अगाडि झऱ्यो र यो चाहिँ पुरै रुख उता ढल्केको हाँगा उता छ।
अब चाहिँ ती नुहाइरहेको
यो अहिले यो थकौलेको झ्याङ छ, धेरै छ यो भित्र। र माथि चाहिँ यहाँबाट एउटा त्यो सानो निगाले जस्तो यो लहरै लहराबाट चढेर मस्तसँगले ऊ त्यहाँ बस्छ भनेको छ है, कराउँछ,
राति के गर्छ, कराउँछ।
यहाँभित्र बस्छ भनेको छ।
हुने
अनि यो पनि यसपालि हावा आयो भने चाहिँ पक्का पनि लड्छ।
अठ्याएर त्यहाँ उनी हुँदैन अनि।
के हुँदैन।
हेर अनु, तर कता लड्छ यो भन्ने चाहिँ थाहा छैन।
यो त कतिपल्ट भइसक्यो, भनेको भनेको गरेको,
तिम्रो घरतिर लड्यो भने त बर्बादै पार्छ नि फेरि।
जति भन्दा पनि लागेको छैन। यो के गर्नुपर्ने हो, कसो गर्नु?
घर मात्र बर्बाद होइन, राति लड्यो भने त यसले मान्छे पनि बर्बाद पार्छ, बुझ्यौ?
आखिर सुकेको रुख हो, एउटा थकौले मात्रै छ हरियो, नभए यो त सुकेको रुख हो,
ऊ यहाँ मुनि मुनि हेर न, खोलाले काटेर यो ढुवाङ भइसकेको छ।
छैन केही।
अनि माथि चाहिँ यत्रो लोड छ क्या, यो घाँसको लोड छ नि त है, त्यस्तो छ। र माथि चाहिँ यस्तो छ। यसको चाहिँ अलिकति राज्यले पनि ध्यान दिनु पर्यो। र यो तपाईँको रुख काट्न ओर्नदेखि लिएर सम्पूर्ण कुरा गर्नलाई चाहिँ यसको अलिकति अब यो सुकी पनि सकेको छ यो रुखलाई होइन, यो बाहिरबाट चाहिँ ऊ मात्र हो, त्यस्तो छ।
सुकेको छ।
र यस्तो छ। अब यतातिर यो कतिवटा फुल चाहिँ बाँच्न सफल भयो र कतिवटा मर्न सफल भयो यहाँ अहिले?
थुप्रो मरिसक्यो।
थुप्रो मरिसक्यो। र यस्तो छ हामीले बनाइदिएको घर यही हो, सडक्कै छ तर अलिकति सुगर सफा कमी छ। अब मैले फेरि अन्तिममा जाँदा जाँदै अनुलाई भने, तिम्रो भाइ बहिनी काका काकीको छोराछोरी बाजे बजै अङ्कल आन्टी को छ? टोयलेट तल पनि बनाएको छ एउटा, हामीले नै बनाइदिया हो, त्यो पनि पछाडि पछाडि केही उहाँहरूले बनाए पनि हामीले सपोर्ट गरिदिएर इँटा सिटा एकजना हाम्रो अस्ट्रेलिया कि कहाँबाट दिदी अनु नै नाम भएको दिदी हुनुहुन्थ्यो, मैले सायद अहिले बिर्सिसकेँ होला त्यो नाम चाहिँ, उहाँले पछाडिबाट इँटा किनिदिने पैसा हालिदिएर त्यो टोयलेटको पनि हामीले बनाइदिया हो। त्यहाँ टोयलेटमा प्रयोग गर्नु पर्यो र अर्को भएन भने तिम्रो टोयलेटमा आएर पनि प्रयोग गर्नु पर्यो। पछाडि पछाडि के गर्न पाइएन?
मैले त प्रयोग गर्नु भनेको
हग्न पाइएन।
हो नि, त्यस्तो पेटीमा
कुरो बुझ्यौ नि? के गर्न पाइएन अरे अनु भन त,
ए यो बुनुहरूले हो क्या, हामीले त कहिले कसैले पनि त्यसो गरेन।
के गर्न पाइएन भन त?
ठुलो मान्छे त कहाँ त्यस्तो त्यस्तो ठाउँमा।
दिसा पिसाब गर्नु
हो, यसरी दिसा पिसाब पछाडि गर्न पाइएन। त्यसले के हुन्छ, यो पछाडि अगाडि आएर तिमी टक्कसँगले उसमा टेबलमा बस्छौ अनि त्यहाँबाट के अरे भात खान्छौ, झिँगा आएर हरियो ट्याक्क बस्छ, भुसुना आएर ट्याक्क बस्छ, गुमा बसेर त्यहाँ बसेको त कसरी खानु हौ, खाइन्छ? अनि हेर त त्यो फोहोर पछाडि त्यो रुख हेर्न जाँदा त्यत्रो फोहोर देखियो। गर्दा गर्दै अर्को कुरा त के हो भने मेरै अब भरे म बिरामी हुन्छु कि, मेरो त भुसुना स्वाट्ट भित्र पस्छ, गुमा बसेको हेर त, ए अहिलेसम्म थुकथुकी लागिरहेछ। अनि फेरि म अर्कोचोटि अब यो गुमा बसेको भुसुना झिँगा खान भिडियो बनाउन आउँछु होला त। अनुले कि यो भगाउनलाई यसो गरेको हो, यो ठुलो बाहरू यहाँ नआउन् भिडियो बनाउनलाई भनेर भगाउनलाई हो कि क्या?
होइन, मलाई थाहा छैन। होइन, म त्यस्तो गर्दिनँ, मलाई थाहा छैन।
हेर अहिलेसम्म थुकथुकी लागिरहेछ।
थाहा छैन भन्ने कुरै छैन क्या। तिम्रो घर हो नि त, अरूको घरमा हामी गएको होइन।
अब तिम्रो घर हो, तिम्रो घरको अब पेटीमा हग्दिया छ त नि, अनि पेटी पेटीमा फोहोर छ, यो यस्तो छ, यो यस्तो।
आफ्नो घर वरिपरि सरसफाइ गर्नु पर्यो क्या। साह्रै भएन है अनु, यो अति यो त आम्मामा।
अर्कोचोटि आउँदा यो क्लियर बरु उहाँ बाजे बजैको अलिक राम्रो छ। हेर है अनु, बाजे बजैको पनि घर देखाऊँ हामी गएर, यति फोहोर छ तिम्रो जति, हेरौँ त एकचोटि लु आऊ।
त्यो बुनुहरूले हो क्या, हामीले।
अब हेरिहाल्यो यहाँ आएपछि बाजे बजैको हेरौँ, तिम्रो भन्दा त अलिकति केही चाहिँ छ कि जस्तो। हेर दाउरा यसरी टाङ लगाएको छ बाजे बजै बुढा बुढा भए पनि यता हुँदी अलिअलि हेर त, यता यता बरु अलिअलि सफा गरेछ, उहाँ चुलो छ, यहाँ धाराहरू छ यस्तो यस्तो। अब यहाँ भित्र जाने हो भने तिम्रो भन्दा चाहिँ बरु सफै देख्छु म। ल हेर यता एकचोटि यहाँ देखाउँ त लु, नपत्याए लु हेर ल। बाजे बजैले एकै ठाउँ गरे पनि यी भात सात त अलिक छैन नि, यो ग्यास स्यास त बुढापाकाले अलिक पुस्न गएको छैन। हेर भित्र अलिक केही सफै छ क्या यस्तो पुरानो घरमा। हेर कुखुरा पारेर हेर, अन्डा यहाँ हेर न, अन्डा बाजे बजैले हेर त यी यहाँ अन्डा, ए मेहनत गरिरहेछन् बाजे बजैले, यस्तो छ है। अनि यस्तो भएको हिसाबले हेर यी बजैले बरु गरिरहेछ, बजैसँग पनि केही कुरा सिक, अब अलिक राम्रो हुनु पर्यो। ओके कि है? ल अरू केही भन्नु छ दर्शकहरूलाई? छ भने भनिदेऊ। अनुको केही भन्नु छैन अरे, छ भने फेरि तपाईँहरूमाझ फेरि अर्को भिडियो लिएर हामी आउने बाचाका साथ म श्यामबहादुर भुजेल बिदा हुन चाहे। हस् त नमस्ते, सेवानुङ।